नमस्ते साथीहरू, मेरो नाम कबिन बुढा हो। मेरो घर नेपालको दुर्गम ठाउँ हुम्लामा पर्छ। आज म तपाईहरूलाई मैले युट्युबमा भिडियो बनाउन कसरी सुरु गरेँ त भन्ने कुरामा बताउन गइरहेको छु। लगभग 4-5 वर्ष अघिको कुरो हो। म त्यही 7-8 कक्षामा पढ्थेँ होला। त्यतिखेर हाम्रो गाउँमा भर्खर भर्खर इन्टरनेटको नाममा दुईवटा वाइफाई स्कुल र अस्पतालमा राखिएको थियो। मलाई वाइफाईको बारेमा केही पनि थाहा नै थिएन। स्कुल हाम्रो घरको नजिकै थियो, त्यही भएर म प्राय स्कुलतिर फुटबल खेल्न जान्थेँ। स्कुलमा वाइफाई चलाउन जान्नेहरूको घुइँचो पनि हुन्थ्यो। मलाई केही पनि नआउने हुँदा अरूले मोबाइल चलाइरहेको हेरेर बस्थे। एक दिनको कुरो हो, म बेलुकाको लगभग 6 बजेतिर स्कुल फुटबल खेल्न गइरहेको थिएँ। त्यतिखेर शिव मामा र ऐटन दाइले युट्युब चलाइरहेका थिए। उहाँहरूलाई मैले युट्युब चलाउँदा देखेँ अनि म गएर उहाँहरूसँगै युट्युब भिडियोहरू हेर्न थालेँ। उहाँहरूले मलाई युट्युबमा जे खोज्यो त्यही भिडियोहरू आउँछन् भन्नुभयो। अनि मैले पनि त्यसो भए भद्रगोल हेरौँ न त रमाइलो हुन्छ भने। मलाई भद्रगोल हेर्न एकदम रमाइलो लाग्थ्यो। अनि ऐटन दाइले युट्युबमा गएर भोइस सर्चमा दबाएर भद्रगोल भन्नुभयो र सबै भद्रगोलका भिडियोहरू एक एक गरेर देखिन थाले। अनि यो सब देखेर त म एकछिन त अचम्मै परेँ, यी सब भिडियोहरू कहाँबाट आयो होला, आम्बै कसरी आयो होला, होइन कि कहाँबाट आउँछन् होला भनेर सोच्न थाले। र मैले भद्रगोलका दुई तीनवटा भिडियोहरू पनि हेरेँ। अनि त्यो दिनदेखि भोइसबाट भिडियो आउँछन् भन्ने कुरा मैले थाहा पाएपछि दिन दिन गइहाल्थेँ स्कुलतिर र जसले पनि मोबाइल दिन्थ्यो उसको मोबाइलमा म भोइस सर्च गरेर युट्युबमा नयाँ नयाँ भिडियोहरू हेर्न थाल्थेँ। त्यतिखेर सानै भएर पनि होला म प्राय जस्तो मोटु पब्लु कार्टुन हेरेर नै बस्थेँ। बिस्तारै म पढ्दै गएर कक्षा 10मा पुगेँ। कक्षा 10मा पुग्दा युट्युब त हेर्थेँ, तर भिडियोहरू कसरी बनाउँछन् भन्ने कुरा मलाई थाहा नै थिएन। हेर्दा हेर्दै मैले एसईई पनि पास गरेँ र एसईई पास गरिसकेपछि म नेपालगञ्जतिर आएँ। नेपालगञ्जतिर आइसकेपछि वाइफाई र डाटा खत्रै राम्रो चल्दो रहेछ। गाउँमा वाइफाई राम्रो नचल्ने भएर नि होला त्यति वास्ता युट्युबतिर गएन। एक दिनको कुरा हो, मैले युट्युबमा गएर एउटा युट्युब सर्ट भिडियो अपलोड गरेँ जसमा म भाटभटेनी गएको थिएँ। अनि भाटभटेनी गएको भिडियोमा त 3500 जनाले हेरेका रहेछन्। त्यसपछि मैले मेरो युट्युब च्यानल खोलेको छु भनेर सबैलाई सेयर गर्न थालेँ र सबैलाई सब्सक्राइब गर पनि भन्थे। यसरी सेयर गर्ने क्रममा मैले एक दिन हाम्रै रायाको अर्जुन बुढालाई सब्सक्राइब गर भनेर सेयर गरेँ। अर्जुन बुढाको लगभग टिकटकमा 30,000 फलोवर कटेका थिए। अलि यस्तो सोसल मिडियाको बारेमा हाम्रो रायाको प्राय उसैलाई थाहा थियो र ऊ भाइरल भनेर पनि चिनिन्थ्यो। अनि उसलाई यसरी युट्युब च्यानललाई सब्सक्राइब गर भनेर सेयर गर्दा उसले त मलाई भिडियो कल नै गर्न थाल्यो। अनि म पनि के गर्थेँ, मैले भिडियो कल रिसिभ गरेँ र उसँग कुरा भयो। उसले मलाई भन्यो, ल ठिक छ, युट्युब च्यानल त खोल्यौ, तिमीलाई थाहा छ कि छैन यसबाट पैसा पनि आउँछ अनि भिडियो बनाउन मेहनत पनि गर्नुपर्छ, 4000 वाच टाइम पुर्याउनु पर्छ, 1000 सब्सक्राइब पुर्याउनु पर्छ भन्यो। अनि मोबाइलको स्क्रिन सेयर गर्न पनि लगायो र मैले स्क्रिन सेयर पनि गरेँ र उसले मलाई वाइटी स्टुडियो देखाउने भन्यो। त्यतिखेर मलाई केही पनि थाहा थिएन, युट्युबमा भिडियो हाल्छन् भन्ने कुरा त परै जाओस्, वाइटी स्टुडियोको बारेमा पनि केही थाहा थिएन। उसले मलाई प्ले स्टोरबाट वाइटी स्टुडियो डाउनलोड गराउन लगायो र मेरो युट्युबको अवस्था हेरेर ठिकै छ भन्यो। अनि युट्युबमा गएर सेटिङ कसरी मिलाउने भनेर पनि सिकायो र मैले युट्युबमा गएर पनि हेरेर कसरी सेटिङ मिलाउँछन् भनेर सबै सेटिङहरू राम्रोसँग मिलाएँ। अनि मैले त्यतिखेर मेरो युट्युब च्यानलको नाम एनपी कबिन वाइटी राखेँ। अनि बिस्तारै अरूका भिडियोसँगै आफ्ना भिडियोहरू पनि हाल्न थालेँ। हुन त त्यतिखेर मलाई युट्युबको बारेमा केही थाहा नभएर पनि होला मैले जसको पायो त्यसकै भिडियोहरू हाल्ने गर्दथेँ। यसरी भिडियो हाल्दा हाल्दै लगभग 3000 सब्सक्राइब पनि पुग्न लागिसकेको थियो र वाच टाइम पनि 4K पुग्न लागिसकेको थियो। तर दुर्भाग्यवश मैले एक दिन एउटा हिन्दी सिरियल हालिदिएँ र त्यसबाट कपिराइट स्ट्राइक आयो र मैले के गरौँ के गरौँ जस्तो लाग्यो, केही पनि दिमागमा आएन र यो च्यानल डाउन हुन थाल्यो र मैले यो च्यानललाई चलाउन छोडेँ। र त्यसपछि मैले कपिराइटको बारेमा राम्रोसँग सिकेँ र कसरी भिडियो अपलोड गर्छन् भन्ने कुरा पनि राम्रोसँग सिकेँ। अनि मैले अर्को युट्युब च्यानल खोलेँ, जुन युट्युब च्यानलमा तपाईँहरू अहिले यो कथा सुन्दै हुनुहुन्छ। यसमा मैले आफ्ना डेली भ्लगहरू हाल्न थालेँ र साना साना सर्टहरू पनि हाल्न थालेँ। त्यसैले आज यस च्यानलमा तपाईँहरूको कारण विदाउट कपिराइट 4000 सब्सक्राइब पुग्यो र च्यानल पनि मोनोटाइज भयो। ल भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो मेरो युट्युब जर्नी? मलाई त लाग्छ अझै पनि मेरो युट्युब जर्नी राम्रोसँग सुरु भएको छैन। ल भन्नुहोस् तपाईँहरूलाई आजको मेरो कथा कस्तो लाग्यो? मन परेमा सब्सक्राइब गर्न नभुल्नुहोला।